सम्पूर्ण नेवार समुदायलाई चाहिँ एकदम हार्दिक बधाई दिन चाहन्छु र साथसाथै त्यही काठमाडौँ क्षेत्रमा चाहिँ हाम्रो तामाङहरूको तामाङ लिपिलाई पनि राष्ट्रिय कामकाजको भाषामा मान्यता दिएको छ। काठमाडौँ नगरपालिकामा गएर यसो तलपट्टि फेरि हाम्रो तामाङहरूको तामाङ लिपिमा पनि लेखिएको देखेँ। त्यो एउटा चाहिँ राष्ट्रले चाहिँ हामीहरूलाई त्यो एउटा दिएको सम्मान, त्यो सम्बोधन, त्यो एकदमै प्रशंसनीय छ। भविष्यमा नेपालमा हुने थुप्रै कामहरूमध्येमा त्यो चिजको पनि सम्बोधन होस् र हामीले पोहोर साल पनि मैले यही हलमा सुनेको थिएँ, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो। हाम्रो सायद तीर्थ श्रेष्ठ दाजुले भन्नुभएको थियो होला, राजधानी भनेर भनिरहेका छौँ, तर त्यो पर्यटकीय राजधानीलाई केवल हामीले आधुनिकता देखाउने होइन कि पर्यटकीय राजधानीमा हाम्रो विभिन्न समुदायहरूमा रहेको वास्तुकला, हस्तकलालाई त्यहाँ तपाईँहरूको यो नेवाः खलःमा तपाईँहरूको आफ्नो एउटा चाहिँ हललाई चाहिँ आफ्नो वास्तुकलाले सजाउनु भएको छ। माथि नेवारहरूको सङ्ग्रहालय बनाइएको छ। यो सङ्ग्रहालयलाई गुगलमा कुनै एउटा टुरिस्टहरू आएर चाहिँ नेपालमा पोखरामा आएर हेर्न लायकको ठाउँ कहाँ छ भनेर सजिलो होस्, म यही चाहन्छु। बल्ल बल्ल धन्न यसपालि चाहिँ तामाङहरूले पनि अलिकति बजेट पाएको छ। हामीले पनि हाम्रो कलाकृति झल्किने खालको एउटा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा चाहिँ टकिला भनेर यति फेमस छ। त्यो टकिला भनेको हाम्रो यो के भन्छ, टाट्ने भन्छ गाउँतिर, त्यो टाट्नेबाट बनाउँदछ। त्यसलाई ब्रान्डिङ गरियोस्। तपाईँहरूको यो योमरी छ, त्यसलाई एउटा ब्रान्डिङ गरियोस्। यहाँ घुम्न आएका टुरिस्टहरूलाई सगुनको रूपमा तपाईँहरूले जे अहिले अन्डा माछा दिनुहुन्छ, त्यो तपाईँहरूको चलन छ, त्यो दिनुहोस्। र यहाँ घुम्न आएकोले कमसेकम योमरी चाखेर पाओस्।
तमाङ तामाङ समाजका अध्यक्ष भक्त गुरुङजीलाई, भक्त तामाङजीलाई, तमु छोङदीका अध्यक्ष श्री सीता गुरुङजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष श्री अञ्जन श्रेष्ठजीलाई पनि शोभापत्र माध्यममा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वडा अध्यक्षज्यूहरू, नेवाः खलः कास्कीका पदाधिकारीज्यूहरू, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष हेमराज मुर्मीज्यू, पोखरा उद्योग वाणिज्य संघका पदाधिकारीज्यूहरू, नेवाः खलः कास्कीका सदस्यहरू, सर्वप्रथम त म सबैलाई चाहिँ नि नेपाल संवत् 1145 को भिन्तुना चाहिँ नि यो शुभकामना दिन चाहन्छु। यो नेवाः खलः विशेष गरी कास्कीले जुन नेवारहरूलाई एकत्रित गरेर एकताको चाहिँ नि सन्देश दिनलाई जुन कार्य गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ सर्वप्रथम म नेवाः खलः कास्कीलाई पदाधिकारी अशोक पाठक, अध्यक्षज्यू अशोक पाठकजी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ नि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि मैले सुनेँ र यो भवनमा म धेरै वर्षपछि आएको छु, पहिला धेरैचोटि आएको थिएँ। अहिले पछिल्लो पटक नेवारको एकताको लागि बनेको भवनमा नेवारको संस्कृतिलाई सम्वर्धन गर्न, नेवारको बाजाहरू लगायत वेशभूषा चाहिँ सम्वर्धन गर्न अहिले सङ्ग्रहालय बनेको रहेछ। त मैले हेरेको छुइनँ। यो सङ्ग्रहालय बनेर जुन एकदम एउटा आजको दिनमा, आजको परिस्थिति म के भन्छु भने एआईले चाहिँ नि अगाडि बढिरहेको बेला, डिजिटल युगमा अझै चाहिँ नि तपाईँको रोबोटिक युग भन्छ यो, अगाडि बढिरहेको बेला हाम्रो पुरानो संस्कृति, संस्कार, सभ्यतालाई चाहिँ नि सम्वर्धन गर्नलाई जुन कार्य चाहिँ नि नेवाः खलः कास्कीले गरेर सङ्ग्रहालय खोलेको छ, यसको लागि चाहिँ नि निश्चय पनि हामी युवा पुस्ताले र भावी पुस्ताले पनि सधैँ अहिलेको वर्तमानमा चाहिँ जुन यो कार्य गर्नुभएको चाहिँ नि यस संस्थाका पदाधिकारीज्यूहरूलाई चाहिँ नि सधैँ चाहिँ उहाँहरूलाई चाहिँ नमन गर्नेछ। उद्यमहरू, उद्यमशीलताहरू भनौँ, व्यवसाय नै विभिन्न जात जातिबाट चाहिँ नि नामाकरण भएको छ। यो मानेमा पनि हामी यसमा चाहिँ उद्यमशीलता इलम विकास गर्न जुन नेवारले चाहिँ जातिले चाहिँ प्रश्रय दियो, सहयोग गर्यो, नेवाः खलः कास्कीले कार्य गर्यो र हामी युवाहरूलाई पनि जमर्को गर्यो र चाहिँ यो र्‍याली गरेर युवाहरूको चाहिँ नि उल्लेखनीय उपस्थितिमा भोलिको पिँढीलाई पनि यो संस्कृति सम्वर्धन, संरक्षण गर्न, जुन चाहिँ नि उजागर गर्नलाई चाहिँ नि यहाँले प्रेरणा प्रोत्साहन गरिराख्नु भएको छ, त्यसको लागि आभार व्यक्त गर्दै, यहाँलाई नमन गर्दै, नेपाल संवत् 1145 को शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेवाः मिसा पुचःका संस्थापक अध्यक्ष श्री शान्ति श्रेष्ठ उदासजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध छ। अगाडिको ठाउँमा आएर। कर्मचारी महिला समाजका अध्यक्ष श्री रेखा कर्माचार्यजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सानो सूचना, नेवाः खलः कास्कीको आँगनमा कर्मचारी समाजको आयोजनामा मिति 2081 साल मङ्सिर 20 र 21 गते यी बेल विवाह कार्यक्रम हुन गइरहेको छ। सम्पर्क गरिदिनु होला। हुने स्थान चाहिँ नेवाः भवनय् मङ्सिरको 20 र 21 गते यी बेल विवाह कार्यक्रम भएको हुनाले सबैजनाले आफ्नो घरमा भएको नानीहरूको यी कार्यक्रम गर्ने हुने सम्पूर्णलाई सम्पर्क गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी शुभकामना मन्तव्य राख्दैछौँ। अब हाम्रो कार्यक्रम धेरै छैन। आजका प्रमुख आफ्नो शुभकामना मन्तव्य राखिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
1145 नेपाल संवत्‌लाई मनाउने सन्दर्भमा आयोजना गरिएको विशेष समारोहका अध्यक्ष, नेवाः खलः कास्कीका अध्यक्ष अशोक पालेकीज्यू, मञ्चमा रहनुभएका हाम्रा सबै विशिष्ट अतिथिहरू, प्रोटोकल स्थापित भइसकेको छ र म मञ्चाभिमुख सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म यो आजको पवित्र दिन नेपालीहरूको आफ्नो मौलिक संवत् नेपाल संवत् सुरुवात गरिएको नेपालका राष्ट्रिय विभूति पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको कार्यकालमा औपचारिक रूपमा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरियो। त्यहाँदेखि यता त्योभन्दा अगाडि पनि हामी राष्ट्रिय विभूति नबनिकन पनि शंखधर साख्वा र उहाँले गर्नुभएको योगदानलाई स्मरण गर्दै नयाँ पुस्ताको बिचमा यो संवत्‌को चर्चा परिचर्चा गर्ने र उत्साहका साथ मनाउने गर्छौँ। त्यसको सकारात्मक सन्देश सोसाइटीमा दिने कार्यहरू हुँदै आएका छन्। त्यही क्रममा अघि पनि शंखधर साख्वा को हुनुहुन्थ्यो, नेपाल संवत् के हो भन्ने सन्दर्भमा अघि स्वागत भाषण गर्ने सन्दर्भमा हाम्रा संस्कृतिविद् श्रद्धेय तीर्थ श्रेष्ठज्यूले सविस्तार वर्णन गर्नुभएको छ। त्यस कारणले गर्दा म त्यतातिर धेरै जान चाहन्न। म मात्रै के कुरा अनुरोध गर्छु भने नेपाल बहुभाषिक, बहुधार्मिक, बहुजातीय देश हो। यति सानो देशमा पनि यति धेरै भाषाहरू छन्, यति धेरै वेशभूषाहरू छन्, यति धेरै मौलिक संस्कृतिहरू छन्। त्यसभित्र पनि पोखरा स्वाभाविक हिसाबले 62 थरी, 62 जिल्लाका यहाँ बसोबास गर्नुहुन्छ र 80 भन्दा बढी जात जनजातिहरूको उपस्थिति छ। त्यस कारणले गर्दा कतिपय अलि माइनोरिटीमा भएको कारणले गर्दा, थोरै सङ्ख्यामा भएको कारणले गर्दा त्यो आफ्नो कतिपय कल्चरहरूलाई जोगाउन गाह्रो पनि भएको होला। र हामीले यहाँ पोखरामा महानगरपालिकाले सबै खालको जातीय सङ्गठन होस् वा जात, जाति, भाषा, धर्म, संस्कृति, साहित्यलाई जोगाउनका लागि गरिने सबै प्रकारका कामहरूमा साथ सहयोग प्रदान गर्दै आएका छौँ गच्छे अनुसार। र खास गरिकन मैले सुरुदेखिबाटै अलि बढी जोड दिएको विषय के छ भने हाम्रो भाषा, भाषा भनेको नजान्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा यदि हामी भाषा जोगाड गर्नका लागि केही क्लास सञ्चालन गर्ने इनिसिएटिभ लिएर यहाँहरू आउनुहुन्छ भने त्यसमा महानगरपालिकाले सबै खालको सहयोग गर्न तयार छ भनेर मैले पटक पटक भनेको छु र हामीले त्यो काम पनि सुरुवात गरेका छौँ। चाहे त्यो नेपालभित्र बोलिने भाषा हुन्, त्यो बाहेक पनि पर्यटकीय राजधानी भएको हुनाले हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा बोलिने पनि धेरै टुरिस्ट आउने क्षेत्रका भाषाहरू पनि हामीले जान्नु जरुरी छ। त्यो खालको भाषा जान्न चाहने साथीहरू कम्तीमा 20 जनाको टिम बनेर आउनुभयो भने त्यसको आवश्यकता अनुसारको कोर्स हामी भाषा कक्षा सञ्चालन गरिरहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। र यो आज खास गरिकन नेवारी कम्युनिटीमा, नेवारी कम्युनिटीभित्रको विशेष दिन हो, विशेष चाड पनि हो, होइन? यो नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको बीचमा पर्ने भाइटिका, दीपावली, महपूजा सहित यो चाहिँ नेपाल संवत् यही बीचमा पर्ने विशेष संवत् हो, विशेष पर्व हो। यसका सन्दर्भमा सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्छु। पोखरा महानगरपालिकाको तर्फबाट, पोखरामा रहनुभएका सबै नागरिकहरूको तर्फबाट नेपाल संवत् 1145 लसताया भिन्तुना र यो पर्वलाई आफ्नो पर्व ठानेर उत्साहमा लाग्नुहुने, उत्सवका रूपमा लिनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। र अघि पनि र पटक पटक पनि कुराकानी उठेको छ। म यो हलमा धेरैचोटि आएको छु। यो एउटा सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण यो बिल्डिङ छ। यसका केही निर्माणका कामहरू बाँकी छन्, त्यसमा हामी अवश्य सहकार्य गर्नेछौँ। यिनै कुरा यहाँको बिचमा राख्दै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
पोखरा महानगरपालिकाका मेयर श्री धनराज आचार्यज्यूलाई। अब हामी अन्तिम अन्त्यमा आएका छौँ। सबैजनालाई उत्सुक होला। आज हाम्रो भिन्तुना र्‍यालीमा पुरस्कारको नि व्यवस्था भएको हुनाले पहिलो, दोस्रो, तेस्रो, चौथोको व्यवस्था छ। यसमा व्यवस्थापन सहजीकरण गर्नु सहयोगीदाताहरू हुनुहुन्छ। पहिलो पुरस्कार जगत कृष्ण कर्माचार्य प्रतिष्ठानबाट रु 25,000 पहिलो पुरस्कारको उहाँले सहयोग गर्नुभएको छ। यसै दोस्रो पुरस्कार रमेश भारी हाल काठमाडौँ हुनुहुन्छ, उहाँले दोस्रो पुरस्कार सहयोग गर्नुभएको छ रु 7,000। र तेस्रो पुरस्कार स्वर्गीय इन्द्रबहादुर भारीज्यूले गर्नुभएको छ, उहाँले रु 5,000को तेस्रो पुरस्कार सहयोग गर्नुभएको छ भने सान्त्वना चौथो पुरस्कार मल्ल इम्पोरियमका प्रोपाइटर श्री शिव मल्लज्यूले गर्नुभएको छ रु 5,000 सान्त्वनाको। गणेशमान परानङ्गज्यू हुनुहुन्छ, उहाँले सधैँ भिन्तुना र्‍यालीमा चाहिँ बगरदेखि नेवाछेसम्ममा बाटो बाटोमा नेवाछेमा सम्पूर्ण पानीको व्यवस्थापन उहाँले धेरै वर्षदेखि गर्दै आइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो समापन समारोहमा यो खेँ सगुनको व्यवस्थापन श्री नयाँ बजार सांस्कृतिक संरक्षण समितिले गर्नुभएको छ। नयाँ बजार टोललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यो र्‍यालीमा फर्स्ट, सेकेन्ड, थर्ड, चौथो हुने घोषणा गर्दै गइरहेका छौँ। यसको लागि म निर्णायक मण्डलका साथीहरू हुनुहुन्छ तीनजना, निरञ्जन बजिमय, सुरेश श्रेष्ठ र सोनी देवाजु हुनुहुन्छ। उहाँ तिनजनाको तर्फबाट सुरेश श्रेष्ठज्यूले यो पुरस्कारको घोषणा गर्दै हुनुहुन्छ। म माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेवाः खलः कास्कीका श्रद्धेय अध्यक्ष अशोक पालिखेज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथि एवं सम्पूर्ण महानुभावज्यूहरू, ज्वजलपा एवं भिन्तुना, भिन्तुना, भिन्तुना भन्न चाहन्छु। आज जुन 1145को अवसरमा नेवाः खलः कास्कीको आयोजनामा सञ्चालन गरिएको भिन्तुना र्‍यालीमा थुप्रै टोलका सहभागीहरू रहेको थियो, 42वटा टोलको सहभागिता रहेको थियो र जुन निर्णायक समितिमा हामी तीनजनालाई निर्णायक जजको भूमिका निर्वाह गर्न प्रदान गर्नुभएकोमा नेवाः खलः कास्कीका अध्यक्ष एवं परिवारलाई हार्दिक आभार व्यक्त गर्दै हामी जजमा निरञ्जन बजिमय, सुरेश कुमार श्रेष्ठ र सोनी देवाजु रहेका थियौँ र तीनजनाले हामीले छुट्टा छुट्टै तरिकाबाट स्थानहरूमा रहेर यो मूल्याङ्कन गर्नको लागि हामीलाई हम्मे हम्मे परेको थियो। यहाँहरू सबैजनालाई हार्दिक बधाई छ। एकदमै राम्रो बाजागाजा सहितका, वेशभूषा सहितका राम्रो प्रदर्शन गर्नुभएको थियो। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। तथापि जति राम्रो भए पनि हामीले पहिलो, दोस्रो र तृतीय र सान्त्वनाको घोषणा गर्नुपर्ने भएको हुँदा सबैजना राम्रो हुँदाहुँदै पनि हामीले राम्रो मध्ये पनि राम्रो, अझ राम्रोलाई छान्नु पर्दाखेरि चारजनाको नाम हामीले यहाँ वाचन गर्न गइरहेका छौँ। जो जो यो चारजनाको लिस्टमा पर्नुहुन्न, उहाँहरू पनि अत्यन्त राम्रो हुनुहुन्थ्यो र जो यहाँ चारजनाको नाम वाचन गर्न गइरहेको छु, उहाँहरूलाई बधाई छ। र सबैभन्दा पहिले म सान्त्वनाबाट घोषणा गर्ने अनुमति चाहन्छु। सान्त्वना पुरस्कारको रूपमा 5000 प्राप्त गर्नुभएको छ भीमसेन टोल मिसापुचलाई हार्दिक बधाई छ। सान्त्वना पुरस्कार प्राप्त गर्नु।
पुरस्कार स्थापना गर्ने दाताहरू सान्त्वना गर्नु दाता हुनुहुन्छ शिवलाल मल्लज्यू, तपाईँ अगाडि आइदिनु होला कृपया।
सान्त्वना पुरस्कार ग्रहण गरिदिन हुनको लागि भीमसेन टोल मिसा पुचका अध्यक्ष एवं प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँलाई यो पुरस्कार ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्छु। भीमसेन टोल मिसा पुचका पदाधिकारी प्रतिनिधि को उपस्थित हुनुहुन्छ, त्यो पुरस्कार ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्छु। ज्यूलाई स्टेजमा अनुरोध गर्न चाहन्छु। ल एकचोटि ताली बजाएर हार्दिक बधाई छ भीमसेन टोल मिसा पुचः सान्त्वना। त्यसै गरेर तृतीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ झिगु जाय संस्कृति समिति। झिगु जाय संस्कृति समिति तृतीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ, नगद रु 5000। झिगु जाय संस्कृतिका पदाधिकारी प्रतिनिधि को हुनुहुन्छ, उहाँलाई पुरस्कार ग्रहण गरिदिन हुनको लागि स्टेजमा आमन्त्रण गर्छु। मधुसूदन जोशीज्यू गर्न सफल हुनुभएको छ। फेदी नेवा खल, फेदी नेवा खल द्वितीय पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। फेदी खला नेवा खलका अध्यक्ष एवं प्रतिनिधिलाई अनुरोध गर्छु। शान्त कुमार जोशीज्यूलाई उहाँले 7000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। हार्दिक बधाई छ। फेदी नेवा खलका परिवारलाई हार्दिक बधाई छ। झिगु जाय संस्कृतिका प्रतिनिधि सान्त्वना तृतीय पुरस्कार ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ रूपा देउराली नेवा खल देउराली, रूपा देउरालीले प्रथम पुरस्कार नगद रु 25,000 प्राप्त गर्न सफल हुनुभएको छ। रूपा देउरालीका अध्यक्ष प्रतिनिधिलाई यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। सुशील श्रेष्ठ प्रथम पुरस्कार प्राप्त गर्नुभएकोमा हार्दिक बधाई छ। रूपा देउराली नेवा खल सुशील श्रेष्ठ सहित परिवारलाई हार्दिक बधाई छ। त्यसै गरी प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एकचोटि जोरदार तालीका साथ उहाँलाई बधाई ज्ञापन गरिदिनु अनुरोध गर्दछु। चुनाएका छौँ र यो अवसर प्रदान गर्नुहुने नेवा खल कास्कीका अध्यक्ष र नेवा खल परिवारलाई हार्दिक आभार प्रकट गर्दै म आफ्नो यो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। न्हूदँया भिन्तुना 1145 शोभायात्राका निर्णायक मण्डलज्यूहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यो अहिले पानीको व्यवस्थापनमा लायन्स क्लब अफ पोखरा हिमालयनले पनि पानीको व्यवस्थापन गर्नुभएको छ। लायन्स क्लब पोखरा हिमालयनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको अन्तमा नेवाः खलः कास्कीका अध्यक्ष श्री अशोक पालिखेज्यूलाई आजको कार्यक्रममा धन्यवाद सहित आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु र म पनि कार्यक्रम सञ्चालनबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आज यो 1145 नेपाल संवतको भिन्तुना र्‍यालीका समापन समारोहका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुखज्यू, मञ्चमा रहनुभएका वडा नम्बर 1, 3, 9 र 11 का वडा अध्यक्षज्यूहरू, विभिन्न जातीय सङ्गठन तमुदी, तमु पर्यटन सङ्घ, तमु छौँदी, तामाङ घेदुङ धर्म समाज लगायत नेवाः खलः अन्तर्गतका विभिन्न कचा खलःका दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा ज्वजलपाको अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुराहरू आइसक्यो, लामो पनि भइसक्यो। मेयर साहबको अहिले फेरि फ्लाइट छ, उहाँ पोखराको विकासको लागि इजिप्ट जाँदै हुनुहुँदो रहेछ 4 दिनको लागि। र इजिप्टमा जसरी टुरिस्ट आउँछ, त्यहाँ नयाँ कुरा के छन्, के सिस्टम छ, त्यो पोखरामा आओस्। र आज यो भिन्तुनाले मेयर साहब पोखरा महानगरपालिकालाई त्यो सद्भावना, त्यो आशिष र त्यो विचार आओस् भन्ने कामना पनि गर्न चाहन्छु र उहाँको यात्राको मङ्गलमय सफलताको कामना पनि।
तपाईँलाई म के अनुरोध गर्छु भने सबभन्दा पहिले हामी यसरी नै एक जातको प्रोग्राममा अर्को जात जानु पर्यो। एउटा जातको संस्कार संस्कृतिहरू गर्दाखेरि अर्को जात जान मतलब उपस्थित हुने यसरी भव्य भयो भने निश्चय पनि पोखरा महानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले पोखरालाई एउटा पर्यटकीय सहर भनेर जुन घोषणा गरेको छ, त्यसलाई हाम्रो सघाउ पुग्छ। उहाँहरूले घोषणा गर्ने, हामीले केही पनि नगर्ने भयो भने अनि केही पनि सघाउ पुग्न सक्दैन। त्यसले गर्दाखेरि हामी यसरी जातीय संस्थाहरूले आफ्नो आफ्नो प्रोग्रामहरूमा अर्को जातिलाई बोलाउने, जाने आउने एउटा सद्भावना कायम गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेवाः खलः जहिले निमन्त्रणा पाए पनि हामी पुगिरहेका छौँ। आज धेरै जातीय संस्थाहरू, क्षेत्री समाजको जो सर्नाचदेखि लगेर धेरै जातीय समाज संस्थाहरू उपस्थित भइदिनु भयो। म सम्पूर्णलाई हार्दिक आभार। र यो न्हूदँ नयाँ वर्ष 1145ले हामीहरूमा साम्प्रदायिक सद्भावना कायम रहोस् र एक आपसमा दीर्घायु, सुस्वास्थ्य र समृद्धिको लागि कामना पनि गर्न चाहन्छु। अब अरू धेरै कुरा म गर्न चाहन्न, चाडहरू छँदैछन्, सबैको अब जातीय संस्थाहरू आफ्नो आफ्नो पर्व मनाउनलाई जानुभएछ। जतिसुकै व्यस्तता भए पनि यसरी उपस्थित भइदिनु भएकोमा, भव्य र्‍याली सम्पन्न गर्नुभएकोमा म सम्पूर्णलाई बधाई दिन चाहन्छु र र्‍यालीमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुनेलाई पनि बधाई दिन चाहन्छु र प्रायोजकहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र यो जज हुने काम धेरै गाह्रो र अवजसिलो हो, तैपनि हाम्रो सुरेशजी, सोनी नेवारज्यू र निरञ्जन बजिमैले राम्रो काम गरिदिनु भयो। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अघि नै भक्तजीले पनि धेरै कुरा भन्नुभयो, तामाङ धेरङका अध्यक्षज्यूले। म पनि अहिले मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने, पोखरामा महानगरपालिकाले बनाउने या नेपाल सरकारको कुनै पनि अफिसहरू बनाउँदाखेरि महानगरको स्वीकृति नपाइकन बनाउन पाउँदैन भने, अब बनाउने घरहरू जम्मै, चाहे त्यो मगर संस्कृतिको होस्, चाहे तामाङको होस्, चाहे ह्योल्मोको होस्, चाहे बाहुनको होस्, चाहे गुरुङको होस्, चाहे नेवारको संस्कृति भएको घरहरू होस्, ताकि फेवाताल र माछापुच्छ्रे मात्र टुरिस्ट हेर्न आएका होइनन्। अहिले टुरिस्टहरूले नयाँ एट्र्याक्सनहरू खोजिरहेका छन्। अघि भर्खरै चारजना टुरिस्टहरू आएका थिए, हाम्रा नेपाली भए पनि विदेशमा बसेका पुष्प श्रेष्ठले लिएर आउनुभएको हाम्रो संस्कार संस्कृति देखेर उहाँहरू खुसी हुनुभयो। पोखरा महानगरले गर्ने हरेक निर्माण कामहरू पनि यस्तै होस् र महानगरको क्यालेन्डरमा पनि भिन्तुना र्‍याली हुन्छ, तोरण लः हुन्छ, अनि माघी हुन्छ, अनि ह्योल्मो समाजको हुन्छ, गुरुङहरूको ल्होसार हुन्छ भनेर विभिन्न क्यालेन्डरमा राखिदियो भने र यसलाई व्यापक प्रचार प्रसार भयो भने धेरै राम्रो कुरो।
टुरिज्म भनेको होटल र रेस्टुरेन्ट चलाएर मात्र हुने कुरो होइन। टुरिज्म स्टे बढाउनको लागि संस्कार संस्कृति यस्ता छन् पोखरामा भनेर देखाउनु पनि ठुलो कुरो हो। त्यो मुख्य कुरो हुनुपर्थ्यो, तर कोही पनि देखिनु भएन। एउटा अब दुःख मनाउँ भने आज खुसीको दिन किन मनाउँ, उहाँहरूलाई 1146मा भेट्न पाउने एउटा सद्विचार आओस्, हामीले पनि फेरि निम्ता गर्छौँ भन्ने अनुरोध गर्दै पुनः एकपटक आज प्रमुख अतिथिज्यू बिहानदेखि व्यस्त हुनुहुन्छ। 7:30 बजे नयाँ थानमा आउनुभयो, राष्ट्रिय विभूति शंखधर साख्वाको शालिगमा माल्यार्पण गरेर दौडनु भयो, फेरि त्यहाँ बाक्से बुरुवामा फेरि दौडेर यहाँ आइपुग्नु भयो।
प्रमुख अतिथि भइदिनु भएछ र नेवाः खलःले जहिले बोलाए पनि आइदिनु भएछ। अब धनराज आचार्य होइन, धनराज गुरुवाचार्य भन्नुपर्ने हो कि जस्तो पनि लागिसक्यो। त्यो भयो भने हामीले राम्रो पनि हुन्छ। उहाँले भनिसक्नुभयो, धेरै सहयोग हामी वडा नम्बर 1, 3, 4, 9, 11बाट पाएका छौँ। अब यहाँको पनि केही निर्माणमा हामी विचार गर्छौँ भन्नुभएको छ। अहिले आज माग्नलाई होइन, आज लक्ष्मीले हिजो दिइसक्नुभयो। आज चाहिँ नि यहाँहरूको सद्भावना सबैको होस् र यसरी नै सद्भावना सधैँ नेवाः खलःप्रति र या जनजातिको संस्कृति, सांस्कृतिक गतिविधिप्रति रहोस् भन्ने कामना गर्दै म पुनः एकपटक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आज जुन भव्य रूपमा उपस्थित भइदिनु भयो, त्यसको लागि म दिलैदेखि नेवाः खलः काशीको अध्यक्ष, काशीका सम्पूर्ण कार्य समिति र सम्पूर्ण 48वटा कच्चा खलः, 36वटा मिसा पुचः, 30वटा ल्याय्म्ह पुचः, एउटा पत्रकार पुचः, एउटा मिसा पुचः, के अरे, झीगु भाय् झीगु संस्कृतिको पुचःको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो आजको समापन समारोह भिन्तुना र्‍यालीको यहीँ समापन घोषणा गर्नु भएको घोषणा गर्न चाहन्छु। अहिले हामी यहाँबाट सिधा बेल एकनाथमा जाँदैछौँ।
लेखनाथमा पनि भिन्तुना र्‍याली हुँदैछ, कोही साथीहरू जान चाहनुहुन्छ, दिदीबहिनीहरू पनि जान चाहनुहुन्छ भने हामी गाडीको व्यवस्था गर्छौँ यहाँबाट सिधा उतातिर लाग्नुको लागि। म यहाँहरूलाई आह्वान पनि गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। र अन्तमा हरेक वर्ष जसरी मेयर साहब प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएछ, यहाँ गणेश भक्त प्रधान अङ्ग भन्ने एकजना भाइ हुनुहुन्छ, जहिले पनि भिन्तुना आएकै 5-7 दिन पहिले आएर पानी कहाँ कहाँ राख्ने भनेर आउनुहुन्छ के। उहाँको उदार मनाको लागि पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, सुभाय्।